एमालेको 11औं महाधिवेशन सम्पन्न हुन गइरहेको छ। 11औं महाधिवेशन पश्चात चाहिँ नेकपा एमाले नेतृत्वमा चाहिँ को आइदिए हुन्थ्यो, कसको नेतृत्वमा पार्टी चले हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब धेरै मान्छे भन्नुहुन्छ पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली नै ठिक हुनुहुन्छ, उहाँलाई अनुभव छ, देश सबै मिलाउन जान्नुहुन्छ, पुरानो अनुभवी नेता पनि हो भन्नुहुन्छ। अब चुनावको कुरा हो, चुनाव भयो भने या प्रतिस्पर्धा भयो भने को हुने के हुने कुनै निश्चित हुँदैन। अब सर्वसम्मतिले हाम्रो उहाँलाई नै दिने भन्ने कुरा पनि भएको छ। सल्लाह गरेर बैठकहरूले नेताहरूले भित्र बैठक गर्ने मिटिङ चलिराखेको छ। अब यसको महाधिवेशनको बारेमा भन्ने कुरा आइराखेको छ।
हजुर, तपाईँको आफ्नो विचारमा चाहिँ तपाईँले ईश्वर पोखरेललाई नेतृत्वमा देख्न चाहनुहुन्छ कि केपी शर्मा ओलीलाई नेतृत्वमा देख्न चाहनुहुन्छ अबको दिनमा?
अब मेरो विचारमा जो आए पनि राष्ट्रलाई मुलुकलाई राम्रोसँग गर्न सक्ने, नेतृत्व गर्न सक्ने र मुलुकलाई केही परिवर्तन गराउन सक्ने नेता चाहिन्छ जो आए पनि। अब उहाँ चाहिँ पूर्व प्रधानमन्त्री दुई कार्यकाल अध्यक्ष एमालेको अध्यक्ष भइसक्नु भएको छ। अब उहाँको चाहिँ पहिलोचोटि अहिले अध्यक्षको लागि चुनाव भयो ईश्वर पोखरेलको चाहिँ। उहाँ त पहिलेदेखि अध्यक्ष हुँदै आउनु भएको हो। अब भित्रको महाधिवेशनले त्यहाँका पदाधिकारीद्वारा के निर्णय हुन्छ त्यही हुन्छ, त्यही सर्वसम्मत।